नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज धम्मपदको 25औं अध्याय अत्यन्त महत्त्वपूर्ण अध्याय छ। 25औं अध्याय जसलाई भिक्षु वग्गो अर्थात् भिक्षु वर्ग भनेर भनिन्छ। स्वीकार्नुहोस्, भिक्षु वर्ग, भिक्षु वग्गो। चक्खुना संवरो साधु साधु सोतेन संवरो घाणेन संवरो साधु साधु जिहवाय संवरो। आँखा, कान र जिब्रोलाई संयम बनाउनु बेस हुन्छ। आँखा, कान, नाक र जिब्रोलाई संयम बनाउनु बेस हुन्छ। कायेन संवरो साधु साधु वाचय संवरो मनसा संवरो साधु साधु सब्बत्थ संवरो सब्बत्थ सम्भूतो भिक्खु सब्ब दुःखापमोचति। काय, वाक र मनलाई संयम राख्नु राम्रो। जहाँ पनि संयम गर्नु राम्रो। सबै कुरामा संयमको अभ्यास गर्ने भिक्षु सब तरहको दुःखबाट मुक्त हुन्छ। काय शरीर, वाक बोली र मन मस्तिष्क अत्यन्त संयम राख्नुहोस् र संयम अभ्यास गर्ने भिक्षु नै हर तरहको दुःखबाट मुक्त हुन्छ। हत्थ संयतो पाद संयतो वाचाय संयतो संयतुत्तमो अयज्झत्तरो तरतो समाहितो एको सन्तुसित्तो तमाहु भिक्खु। जसले हात पाउ र बोली वचनमा संयम गरेको छ, जसको चित्त अध्यात्ममा राम्ररी लागेको छ, जो समाधियुक्त छ, सन्तुष्ट, जो सन्तुष्ट भई एकान्तमा बस्छ, उसैलाई भिक्षु भन्दछन्। यो मुखसंयतो भिक्खु मत्तभाणी अनुद्धतो अत्थं धम्मञ्च दीपेति मधुरं तस्स भासितम्। जुन भिक्षुले मुखको संयम गरेर विचार गरेर कुरा गर्छ, चञ्चल स्वभाव नभई अर्थ र धर्मको प्रकाश गर्छ, यस्ताको भाषणलाई मधुर भाषण भन्दछन्। चञ्चल नभई अर्थ र धर्मको प्रकाश गर्दछ भने त्यस्ता भाषणलाई मधुर भाषण भन्ने गरिन्छ। धम्मारामो धम्मरतो धम्म अनुविचिन्तयं धम्मं अनुस्सरं भिक्खु सद्धम्मा न परिहायति। धर्ममा रमाउने, धर्ममा मन लगाउने, धर्मको चिन्तन गरी धर्मको अनुस्मरण गरी बस्ने भिक्षु सद्धर्मबाट कहिले पनि पतन हुन पाउँदैन। सलाभं नातिमयेन नाये सम्पिहायं चरे अये सम्पिहयं भिक्खु समाधि नधिगच्छति। आफूलाई प्राप्त हुने लाभलाई तुच्छ नसम्झनु। अर्कालाई प्राप्ति हुने लाभमा ईर्ष्या नगर्नु। अर्काको लाभमा ईर्ष्या गर्ने भिक्षुलाई समाधि प्राप्त हुन सक्दैन। अप्पलाभोपि चे भिक्खु सलाभं नातिमय्यति तं वे देवापशंसन्ति सुदाजीवम् अतन्दितम्। थोरै भए पनि आफूलाई प्राप्त हुने लाभलाई तुच्छ नठान्नेहरूलाई, शुद्ध जीविका गर्ने र आलस्य रहित हुने भिक्षुको प्रशंसा देवताले पनि गर्दछन्। सबस्सो नाम रूपस्मि यस्स नत्थि ममायितम् असता न च न शोचति वे भिक्खुति वुच्यति। नाम रूप जगतमा जसले ममता राख्दैन, जसले केही नपाए पनि शोक गर्दैन, यस्तालाई भिक्षु भन्दछन्। नाम रूप जगतमा कसैले ममता र जसले ममता राख्दैन, जसले केही नपाए पनि शोक गर्दैन, त्यस्तालाई भिक्षु भन्दछन्। मेत्ता विहारी यो भिक्षु पसन्नो बुद्ध शासने अधिगच्छे पदं सन्तं संखारुपशमं सुखं। मैत्री भावना लिएर बुद्धको उपदेशमा श्रद्धावान भई बस्ने भिक्षुले सबै संस्कारलाई शान्त गर्ने सुखमय शान्तिपद प्राप्त गर्दछ। सिञ्च भिक्षु इमं नावं सित्ताते लहुमेष्यति छित्त्वा रागञ्च दोषञ्च ततो निब्बानमेहिसि। भिक्षु हो, शरीर रूपी डुङ्गामा मिथ्या दृष्टि रूपी पानीलाई फ्याँक। यो पानी नभएपछि हलुङ्गो हुन्छ। राग द्वेषलाई छिन्न भिन्न पारेर चाँडै निर्वाण प्राप्त गर। पञ्चछिन्दे पञ्चजहे पञ्चुत्तरीय भावये पञ्चसङ्गातिगो भिक्षु अघोतिन्नोति वुच्यति। पाँचलाई काटेर पाँचलाई छोडी माथिल्लो पाँचको अभ्यास गर। पाँच किसिमका बन्धन पार गर्ने भिक्षुलाई अघोतर्णी भिक्षु भनिन्छ। चाय भिक्षु मा च अपमादो मा ते कामगुणे भमस्सु चित्तं मा लोहगुलं गिलिपमत्तो मा कन्दी दुःखमिदन्ति डायहमानो। भिक्षु हो, ध्यानमा लागि बेहोसी नहौ। ध्यानमा लाग भिक्षु हो, ध्यानमा लाग, बेहोसी नहौ। आफ्नो चित्तलाई कामको वशमा नपठाऊ। प्रमादी भई फलामको डल्लो नखाऊ। हाय दुःख भनेर तिमीहरूलाई पछि रुनु नपरोस्। नत्थि झानम अपयस पय्या नत्थि अझायतो यं हि झानञ्च अपयञ्च सबे निब्बान सन्तिके। प्रज्ञा नहुनेको ध्यान हुँदैन, ध्यान नहुनेको प्रज्ञा हुँदैन। ध्यान र प्रज्ञा दुवै जसको छ उही निर्वाणको समीपमा पुग्न जान्छ। ध्यान र प्रज्ञा दुवै जसको छ उही निर्वाणको समीपमा पुग्न जान्छ। सुय्यागारं पपीठस्स असन्तचित्तस्स भिक्खुनो अमानुषीरति होति सम्माधम्मं विपस्सतो। एकान्तवास गर्ने, शान्त चित्त हुने, धर्मलाई राम्ररी चिन्ने भिक्षुलाई लोकोत्तर आनन्द प्राप्ति हुन्छ। यतो यतो सम्मसति खद्दानं उदयबायं लभति पिति पामोज्जम अमतं त विजानतम। पञ्चस्कन्धको उत्पत्ति र विनाशको स्मरण गरिरहने भिक्षुलाई ज्ञानरूपी प्रेम र अमृत पदको प्राप्ति हुन्छ। तत्रायामादि भवति इदं पय्यस्स भिक्खुनो इन्द्रियगुत्ति सुसन्तुट्ठि पाति मोक्षे च संवरा मीते भाजस्सु कल्याणे शुद्धाजीवे आनन्दितो। ज्ञानी भिक्षुहरूले सबैभन्दा पहिले इन्द्रिय वशमा राख्नु, सन्तोष हुनु, प्रतिमोक्ष नियम पालन गर्नु। फेरि त्यस्ता भिक्षुले शुद्ध जीवी र आलस्य रहित कल्याण मित्रहरूको सत्सङ्गत गर्नुपर्दछ। ज्ञानी भिक्षुहरूले सबैभन्दा पहिला इन्द्रिय वशमा राख्नु, सन्तोष हुनु, प्रतिमोक्ष नियम पालन गर्नु। फेरि यस्ता भिक्षुले शुद्ध जीवी र आलस्य रहित कल्याण मित्रहरूको सत्सङ्गत गर्नुपर्दछ। पाटी सन्ध्या र बुद्धस्म आचार कुशलोसिया ततो पमोज्ज बहुलो दुःखस्सन्तं करिष्यति। सेवा सत्कार गर्ने स्वभाव भएको तथा राम्रो आचार पालनमा निपुण भएको यस्तोले आनन्दसहित दुःखको अन्त्य गर्छ। यस्सिका बियपुप्फानि मद्वानि पमुच्चन्ति एवं रागञ्च दोषञ्च विपमुयञ्चेथ भिक्खवो। भिक्षु हो, जुही फूलको बोटले वेलाएको फूल जम्मै खसाले झैँ तिमीहरूले राग द्वेषलाई फाल्नु पर्दछ। सन्तकायो सन्तवाचो सन्तवासु सुसमाहितो सन्तलोकामिसो भिक्खु उपसन्तोति बुच्यति। काय वाक चित्त शान्त हुने र ध्यानमा सदा नियुक्त हुने, सांसारिक भोग विलासलाई त्याग गरी बस्ने भिक्षुलाई उपशान्त भिक्षु भन्दछन्। अत्तनाचोदय तानं पाटिमासे अमत्त अत्तमत्तनासो अत्तगुत्तो सतिमा सुखं भिक्खु विवाहिषि। आफूलाई आफैले प्रेरणा दिने, आफूलाई आफैले प्रेरणा दिने, आफूलाई आफैले परीक्षा गर्ने आत्मसंयमी र स्मृतिवान भिक्षु सुखपूर्वक बाँच्दछ। हजुर, आफूले आफैलाई प्रेरणा दिनुपर्छ, आफूले आफैलाई परीक्षा गर्नुपर्छ, आत्मसंयमी र स्मृतिवान बन्नुपर्दछ, जसले गर्दा सुख प्राप्त हुन्छ र सबै भिक्षुहरू यसै गरी सुखपूर्वक बाँचेका हुन्छन्। अत्तहि अत्तनो नाथो अत्ताहि अत्तनो गति तस्मा संयन्मयतानम् असम्भद्रं ववाणिजो। आफ्नो स्वामी आफै हो, आफ्नो गति आफै हो। त्यसैले व्यापारीले राम्रो घोडालाई तालिममा राखे झैँ आफूलाई आफैले संयममा राख्नु पर्दछ है। आफ्नो स्वामी आफै हो, आफ्नो गति आफै हो। यति कुरा बुझ्नुहोस्, आफ्नो स्वामी आफै हो, आफ्नो गति आफै हो। पमोज बहुलो भिक्खु पसन्नो बुद्ध शासने अधिगच्छे पदं सन्तं शङ्खरूपसमं सुखम्। बुद्धको उपदेशमा श्रद्धा राखी सधैँ प्रमुदित हुने भिक्षुले सबै संस्कारलाई साम्य गरेर सुखमय शान्तिपद प्राप्त गर्दछ। यो हवे दहरो भिक्षु युं जाति बुद्ध शासने सो इमं लोकपभासेति अब्भामुत्तो वचन्दिमा। तरुण अवस्थामा बुद्ध शासनमा संलग्न हुने भिक्षुले बदलाबाट मुक्त भई प्रकाशित हुने चन्द्रमा झैँ प्रकाशित हुन्छ। तरुण अवस्थामा बुद्ध शासनमा संलग्न हुने भिक्षुले बादलबाट मुक्त भई प्रकाशित हुने चन्द्रमा झैँ प्रकाशित हुन्छ भन्दै यसरी भिक्षुवर्ग समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम।